1100 भन्दा तल जुन बेला जहाँ आउँछ त्यहाँ खाने हो कि।
हुन्छ सर, हुन्छ, त्यही सोधौँ भनेर सरलाई मैले।
अस्ति 1101मा खाने साथीहरू यत्रो किता खाएका छौँ हामीले, 1098, 3 रुपियाँ सस्तो नै पाइरहेको छ। मान्छेले के सोच्नु पर्यो, हामीले खाने हो, बेच्नेलाई बेच्न दिउँ न, एक्जिट दिउँ न, नोक्सानमा एक्जिट भइरहेछ नि, नोक्सानमा एक्जिट हुनेलाई एक्जिट दिउँ। मेरो पनि 1100मा बिक्री भएको छ, म त खान्छु नि 1100 भन्दा तल। ल दिनुहोस्, कति दिनुहुन्छ? 1094मा मेरो ब्रोकर कमिसन पनि आयो।
ल ल साथीहरू, क्यापेसिटी हुने साथीहरूले हेरिहाल्नु पर्यो है। क्यापेसिटी हुने साथीहरूले मजाले हपिन भइहाल्नु पर्यो।
मैले पनि अहिले 400 किता किनिदिनु खोजेको सर।
एकदम एकदम आफ्नो स्टडी गर्नु होला, आफूले हेर्नु होला, खुसी हुनुहुन्छ हजुरलाई म सपोर्ट गर्न सक्छु जस्तो लाग्छ भने मजाले किन्नु होला सर, केही फरक
मैले अस्ति पनि 2000 किता जति किनिसकेको छु 1072मा।
म एउटा कुरा याद राख्नु, कुनै पनि स्क्रिप्ट मैले किनेपछि मैले बेच्नु नै पर्छ, नबेचिकन मेरो क्यापेसिटी बन्दैन त्यहाँ बाइङ गर्ने। यो एउटा कमन सेन्सको कुरा हो कि। यो अलिकति साथीहरूले ओहो बेच्यो, ए बाबा 1.5 लाख किता खाँदा चाहिँ नदेख्ने, बेच्दा 1.5 लाख किता चाहिँ देख्ने, कस्तो हो हाम्रो यार आँखा।
राधे राधे।
आज एउटा सर्किट लाग्नुपर्ने है साथीहरू, हेरौँ, आज एउटा सर्किट लाग्नुपर्ने।
ल साथ सपोर्ट हुनु पर्यो है, सबैको साथ सपोर्ट हुनु पर्यो, जहाँ पनि पुग्न सकिन्छ। साथ सपोर्ट भएपछि पुग्नलाई केही पनि गाह्रो।
आज साथ सपोर्ट नभए पनि गर्छौँ, सिधा कुरा हो।
आज पेलेर जान्छ हामी,
ए 1195मा राख्ने है सर, 400 किता छ त्यो मेरो।
खाने हो कि सर, राख्ने होइन।
चढेर खाइदिइहाल्ने सर।
पढेर खाइ
चढेर मैले माथि राखेको छु 1095मा।
2 रुपियाँ कहिले पनि।
राधे राधे।
ल आयो तपाईँलाई?
आयो सर, आयो।
ल
ल कङ्ग्रेचुलेसन्स। ल क्यापेसिटी हुने साथीहरूले हेरिहाल्नु पर्यो है, क्यापेसिटी हुने साथीहरूले हेरिहाल्नु पर्यो। पेलेर जाँदैछ है, हामीले पेलेर जाँदैछ है। प्रश्न हुने साथीहरूले प्रश्न राख्दै जानु होला।
राधे राधे।
मेरो त केही छैन सर, मलाई तल झारिदिनु भयो नि हुन्छ सर।
हस् हस्। ल बडीजी हजुरले माथि तान्नु भन्नुहुन्थ्यो, माथि हुनुहुन्छ है हजुर बडीजी।
जय सियाराम, जय सियाराम।
300 भए पनि हुन्छ नि त हो, बच्चाहरूलाई खाजा हुन्छ।
सागरजी माइक अन छ है, माइक अन छ हजुर। बोली फुटेन शशाङ्क सर भन्नुहुन्छ, ठिक छ ठिक छ ठिक छ। अहिले स्क्रिप्ट फुटेपछि सबै मन छन्, सबै खुसी हुन्छ, त्यसपछि बोली होइन
सरी ब्रदर, सरी। दिपेन दाई नमस्ते, हजुरलाई धेरै समयपछि बोल्न चाहिरहेको थिएँ।
नमस्कार हजुर,
दाई म पनि स्ट्रङली होल्डमै छु है दाई, होल्डमै छु। मैले एउटै राखेको छैन, बाईमा राखेको छैन। डब्लुएसिसी गरेर पनि मेरो अहिलेको जुन जतिको चलिरहेको रेन्ट यो रेट छ त्यतिमै छ। म अझै होल्डमै छु दाई। त्यतिदेखि त कुर्यो भने अझै कुर्ने इच्छा त छ दाई, म कुर्छु। एउटा कुरा भन्छु, मैले विगतको बुलमा पहिलेदेखि नै भनेको थियो, एसटिसीको होल्ड मैले अति गरेको थियो, यसपालि होल्ड मैले चाहिँ रोक्न सकेन। त्यो बेचेर मैले जोशी बाई गरेँ दाइ, राइट खायो, ढुक्क भयो दाइ। त्यसमा जति लस थियो मेरो जोशीले कभर गरिदियो दाइ।
भेरी गुड हजुर, भेरी गुड।
त्यति चाहिँ म भन्न चाहन्छु दाइ तपाईँलाई। मैले त्यसमा चाहिँ होल्ड चाहिँ मैले गर्न नसकेको, मैले मौकामा चौका चाहिँ जोशीमा राइट खाएर बसेँ दाइ, त्यसैमा फाइदा छ मलाई। र अहिले एसएपिटिएल पनि लगभग मसँग धेरै चाहिँ नभनौँ 2000 किता छ दाइ, मैले थपेको पनि छु।
मिसेसले पनि छुट्टै टिएमएस बनाएर उसले पनि छुट्टै दाईको प्रति चाहिँ यति विश्वास छ, तपाईँले माथि लानुहुन्छ भन्ने उसले पनि छुट्टै गरेको छ दाइ, राम्रो भइरहेछ अहिले।
धन्यवाद हजुर।
हस् दाइ हस्, मेरो धेरै अगाडि मैले रिक्वेस्ट गर्दा गर्दा बल्ल आज बोल्ने मौका पाएँ दाइ, त्यही हो। शशाङ्क ब्रदर thank you है, thank you.
हजुर जय सियाराम हजुर, thank you so much sir.
जय जय श्रीराम, जय श्रीराम दाइ, जय श्रीराम है।
ल प्रश्न हुने साथीहरूले प्रश्न राख्दै जाउँ ल।
दाइ नमस्कार, जय श्रीराम, जय श्रीराम।
नमस्कार हजुर, जय श्रीराम।
आराम हुनुहुन्छ गुरु?
आरामै हजुर।
ल एसबिटिएल अब लागु हजुरले भन्नेअनुसार म्याक्सिमम् उठाउने मान्छे म पनि पर्छु होला।
हजुर सर।
साथीहरूलाई बेच्न मन छ भने बेचिहाल्नु भनिदिनु न त, लाइभमा बसेर त बेच्न मन छ भने बेच्नु, हामी उठाइदिन्छौँ भनेर भनिदिनु त ल त।
बसेकै छौँ 2 रुपियाँ तल दिँदा हुन्छ नि, हरियोमै बसेका छौँ, हरियोमै बसेका छौँ।
त्यही त,
आयो
अब नसके पनि हामीले उठाउँछौँ, फाल्ने सब पछि गएर नबिगार्नुहोस्, अहिले फाल्नुहोस्। हाम्रो यो लाइभमा बस्नुभएको साथीहरू, नत्र भने हटिदिनुहोस् भनिदिनु त। मेरो रिक्वेस्ट त्यति हो, अरू केही पनि छैन।
नहट्नुहोस्, म त यही भन्छु, नहट्नुहोस्, बाँकी हामी बताउँ।
हस् दाइ हस्, हामी वेटिङमै छौँ, हामी उठाउँछौँ, सके जति उठाउँछौँ।
हस् सर, हस् sir, thank you so much.
हस् हस्।
Market खस्किँदा डेभलपमेन्ट ब्याङ्क नै बढिरहेछ है।
झार्नु हुन्छ, सक्नुहुन्छ।
ल प्रश्न हुने साथीहरूले प्रश्न राखौँ है। ल दीपक सर जय सियाराम हजुर, दीपक पन्त सर।
नमस्कार नमस्कार, जय श्रीराम सर। मैले चाहिँ आज दाइलाई देख्दाखेरि एकदमै भगवान साक्षात्कार देखे जस्तो लागिरहेछ। म ग्रुपमा जोइन हुनको लागि के गर्नु पर्ला सर?
ल सबै खाइदिएँ है ग्यास।
हाम्रो ग्रुपै यही हो है हजुर, हाम्रो ग्रुपै यही हो है।
ए ए ए ए ए हुन्छ ल, यति भए पुग्यो मलाई बस।
हस्।
राख्दै जाउँ है, राख्दै जाउँ, कसलाई बेच्नु छ राख्दै जाउँ है, कसलाई इच्छा छ।
ल राजीजी के प्रश्न छ भनेर राखौँ है हजुर। र प्रश्न हुने साथीहरूले यहाँ माथिको इन्भाइटमा प्लसमा दाब्नु होला है।
जय श्रीराम दाजु।
जय सियाराम। 1100मा छैन कोही अरू राख्ने?
1100को रेन्जमा हेरौँ है साथीहरू, 1100को रेन्जमा हेरौँ है।
कोही ट्रेडर छ भने आइहालौँ है, माथि लग्दै जान्छ हामी त।
हेरौँ है, माथि जाँदैछ है साथीहरू, माथि जाँदैछ है। नहुने साथी र कम हुने, कम किता हुने साथीहरूले हेर्नु होला है।
सप्तकोशी मेरो पनि होल्डमै छ।
हजुर।
मैले दसैँसम्म राख्ने विचार गरेको छु। दसैँसम्म राख्दा कस्तो हुन्छ दाजु?
ए हजुर पनि ठ्याक्कै फेरि झवेन्द्र सर जस्तै बनेर आउनु भएको छ त, म झवेन्द्र सर भन्ने सोचिरहेको।
अब दाइको फ्यान पऱ्यो हामी पनि, त्यही भएर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मेरो पनि होल्डमै छ।
कुन स्क्रिप्ट हजुर? सप्तकोशी?
सप्तकोशी 900, 1000, 1100, अब सबै एभरेजिङ गर्दै गइरहेको छु मैले।
ए ठिक छ हजुर, ठिक छ, ठिक छ, एकदमै। 1100को साथीहरूले खाएको खाइ हुनुहुन्छ है।
आज पनि थोरै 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 खाइरहेको छु।
1104मा छ है अब साथीहरू हेर्नु। कसकोबाट यो म्युजिक यस्तो आयो? यो राजजी हजुरकोबाट अलिकति माइकको आवाज आइरहेको है। राजजी के प्रश्न छ भने राखिहालौँ त हजुर। र साथीहरूले यता सप्तकोशी 1100को रेन्जमा हेर्नु होला है, 3.5 र 4मा आइरहेको छ है।
राजजी के प्रश्न छ हजुर? न मैले हजुरलाई तल राखिदिएँ। प्रश्न हुने साथीहरूले मात्र ह्यान्ड रेज गरौँ है। 1103।
कुन थपाउनु त शशाङ्क, तिमीले कुन थप्यौ?
सप्तकोशीको महिना छ हजुर, सप्तकोशी हेर्दैछु हजुर।
सिन्धुमा पनि चाम देख्छु त।
ठिक छ, उता हेर्नुपर्ने अहिले दाइले सबैतिर आँखा लगाइहाल्नुहुन्छ नि। हामी हाम्रो हट स्क्रिप्टमा ध्यान दिनु पर्यो सञ्जय सर।
त्यो त हो, त्यो त छ, नभएको होइन। थप्ने कुरामा चाहिँ कन्फ्युजन लाग्यो, के गर्ने के गर्ने।
ठिक छ, दाइले हेर्नुहुन्छ नि, हेर्नुपर्ने सबैतिर आँखा घुमाउनुहुन्छ, सिन्धु मात्र होइन सबैतिर आँखा घुमाउनुहुन्छ है। अब सिन्धु त्यस्तो एग्रेसिभली अहिले जाने टाइम चाहिँ हो जस्तो मलाई लाग्दैन है सञ्जय सर।
बुझ्दैछु।
नमस्ते नमस्ते दिपेन्द्र सर।
नमस्कार हजुर, नमस्कार।
सप्तकोशी 1040मा परेको थियो, बढ्दैन त, बढ्न त बढेकै छ, अरू बढेर जानुपर्ने।
सप्तकोशी भइरहेछ, चलिरहेछ है हजुर, सस्तोमा पाइएको छ भन्ने कुरातिर ध्यान दिउँ है।
1100मा साथीहरूले पाइराख्दै जाऊँ त।
अस्ति किनेको 3-4 दिन भइसक्यो, बढ्दैन।
1100मा पाइराख्दै जाउँ है।
बढ्दैन, फालिदिने सर।
फालिदिनु होला शङ्कर सर, त्यस्तै गाह्रो साह्रो अप्ठ्यारो।
ए कहाँ फाँक्ने, अहिले फाँक्ने कुरै छैन नि। यो महिना सप्तकोशीको भनेर चाहिँ फाँकेर हुन्छ।
अनि 2-4 दिनमा अनि किन नआतिनु नि हजुर।
बढ्दैन त के गर्ने त अब?
आत्तिएको छैन, किन आत्तिनु? दिपेन्द्र सर भएपछि ढुक्क हो क्या।
हो, त्यस भए ढुक्क हुनुहुन्छ भने बस्नुहोस्, गाह्रो साह्रो अप्ठ्यारो शङ्का डाउट साउट त्यस्तो केही छ भने चाहिँ मजाले फालेर निस्किँदा हुन्छ है हजुर।
हाम्रो दिपेन्द्र सरसँग केही पनि डाउट छैन,
ठिक छ, त्यस भए बस्नु होला आनन्दसँग।
तर झ्याम झ्यामी जानुपर्ने हो, सर्किटका सर्किट लाग्नुपर्ने, लागेन।
अनि 85,000 किता सेलिङ राखेका छन्, अब उसलाई पहिला नर्मलाइज गरेर जानु परेन सर।
त्यसलाई चाहिँ अलिक घटाएर नि, घटाएर त्यसको किता लुट्नुपर्ने भयो त।
त्यही गरिरहेछौँ त, 1100मा खाइरहेछौँ त। कति दिनसम्म पहिला खाऊँ भने त्यसैले साथीहरूलाई भनेको छु 1100मा जति पाउनुहुन्छ खानुहोस्, 100 100 किता गरेर पनि 1100मा राख्नुहोस्, जति दिन्छ लिनुहोस्।
विराटनगरतिर कहिले आइसिन्छ?
अहिले टाइम लाग्छ।
1100को रेन्जमा हेरौँ है साथीहरू, 1100को रेन्जमा हेरौँ, मजाले हेरौँ। 1100को रेन्जमा हेरौँ है। 1100को रेन्जमा हेरौँ है साथीहरू, 1100को रेन्जमा हेरौँ। एक्टिभली लाग्नु पर्यो है साथीहरू, एक्टिभली लाग्नु पर्यो है।
1400 जान्छ, सय सय किता खाने भने 1,40,000 किता हुन्छ।
है ल हो, एकदम ठिक कुरा गर्नुभयो।
सेलर सबै भागिहाल्छन् त्यस पछाडि त।
यो 80,000 किता कटाउनलाई केही पनि गाह्रो छैन है हजुर,
50 किताको दरले नि पुग्ने रहेछ,
मजाले। 1500 जना छौँ हामी।
50 किताको दरले नि पुग्ने रहेछ।
1500 जना छौँ है साथीहरू, हामी 1500 जना छौँ, याद गरौँ है।
50 किताको दरले सबैले उठाउने भने त दाइले माथि माथि राख्न थालिहाल्नु त लागिगयो नि सर्किट।
त्यही त, आदि मात्र हामीले गऱ्यो भने आदि दाइ नै हुनुहुन्छ कि ऊ गर्नुपर्ने।
उठाउँ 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 साथीहरू उठाउँ, 50 50 किता धेरै पनि परेन, 50 किता उठाउँदा भयो।
जय सियाराम दाई, शशाङ्कजी जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
साथीहरू सबै खै सर्किटको सर्किट भन्छ, फेरि खाने कोही इन्ट्रेस्टेड देखिँदैन, के हो साथीहरू?
त्यही त, हल्ला गरेर मात्र भएन नि, वर्कमा पनि देखाउन सक्नु पर्यो।
त्यही त, सबैले खायौँ भने त पुग्छ नि त। यत्रो 1400 1.4K छौँ यार।
त्यही त, 1.4Kमा हाम्रो सय सय किता खायो भने त उल्टो यहाँ भागाभाग हुन्छ मान्छेहरू। त्यतातिरबाट सोचौँ है साथीहरू, त्यतातिरबाट पनि सोचौँ अलिअलि। क्यापेसिटी हुने साथीहरूले चाहिँ मजाले अपिन भइहाल्नु पर्यो।
2-3 रुपियाँ देख्नु भएन, 1195मा राख्नु सट्टा 1100 मजाले राख्नुहोस् न, जति सक्नुहुन्छ। बाँकी जे गर्नु छ गरिहाल्छ नि अपरेटर।
अजय दाइ चाहिँ आज हुनुहुन्न के हो शशाङ्कजी?
अहिले हुनुहुन्न, अहिले बेलुका आउनुहुन्छ ए हजुर।
हेलो दाइ, नमस्कार हजुर। त्यही भने दाइ, यो एसपिटिबिएलमा साह्रै दुःख दिए यसलाई। अब मलाई चाहिँ कस्तो लाग्छ भने नि दाइ, अब यो मैले पनि अब 3000 किता जति मैले उठाएको छु होइन, म पनि अब होल्डमै हो। अब हुन त मलाई अब तपाईँको 20-25 रुपियाँ त प्रफिटै छ, तर पनि यो अब हामीले यो जबरजस्ती बढाउनु भन्दा यो एक दुई दिन छोडिदिएर चाहिँ बढाउन चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्छ क्या दाइ मेरो विचारमा चाहिँ।
होइन, छोडेकै हो,
खोइ अब हामीले जति ट्राई गरे पनि
1100 छोडेकै हो कि, बुझ्नु भएन? 1100
त्यही भने हामीले यत्रो ट्राई गरिरहेछौँ, तैपनि अब खोइ सेलर यस्तो आएको आइ आएको आइ आएको आइ गर्छ। यस्तो तरिकाले हामीले बढाउनलाई अलिक गाह्रो हुन्छ कि।
यो सेलरहरू बाहिरको छैनन् हजुर, कस्तो गरौँ है, यो आत्तिने बाहिर
त्यही भने अब भएको पैसा जति सबै किनिसक्यो दाइ, अब किन्न सक्ने हैसियत पनि छैन। अब भएको पैसा अब हिजो पनि किनेको, अस्ति पनि किनेको, अब अहिले त चुप्प लाएर बसिरहेको छ के।
100 किता बाहिर, 100 किता बाहिर राख्न कुनै हैसियत चाहियो हुन्न कि, तपाईँको 1,10,000को हुन्छ। अब ब्रोकरले 1,10,000को पनि गजबै छ।
राधे राधे।
ल दाइ हस्, धन्यवाद। अब ट्राई गरौँ दाइ, अब सकिएन भने के गर्ने।
सक्ने साथीहरूले हेर्नु पर्यो, सक्ने साथीहरूले
हजुर सर नमस्कार। यो फाइनेन्स फालेर यतातिर लाग्नुपर्छ क्या सर? म यो सोचिरहेको छु, हेरिरहेको छु।
के
फाइनेन्स छ लगभग 1000 2000 किता, एनएफएस पनि छ।
आजदेखि त टोपी हो फाइनेन्समा लिँदै बस्नुहोस्।
हजुर सर, अलि
आज त टोपी हो फाइनेन्समा 100%।
भने फाइनेन्स फालेर अलिअलि प्रफिट बुक त भइरहेको छ, त्यसबाट चाहिँ यतातिर लाग्नुपर्छ जस्तो छ। मैले हेरिरहेको छु, हजुरलाई फलो गरिरहेको छु।
फाइनेन्समा त अहिले प्रफिट बुक गर्नु राम्रो कुरा हो जस्तो लाग्छ है ठाकुर सर।
आज पछि मात्रै पाइँदैन।
हजुर।
प्रफिट छ भने बुक गरिहाल्नुहोस् है, पछि पाउनु होला नपाउनु होला, आइसकेको लक्ष्मीलाई भित्र हाल्नु।
हस् सर, ल।
हस्।
जय सियाराम शशाङ्क सर।
राधे राधे।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम
दाजु त चाहिँ दुई दिन बिजी बिजी हुनुभएको थियो त।
हजुर।
दुई दिन नभनौँ सरलाई चाहिँ शुक्रबार, शनिबार, आइतबार।
अब त यो प्लेटफर्म पनि छोड्न सोचिरहेको छु, झ्याउ भइसक्यो सोसियल मिडियाले, केही काम नगर्ने।
नमस्ते दाइ।
नमस्ते,
दाइ, यो सिन्धुको राइड कहिले आउला सर?
राष्ट्र ब्याङ्कलाई सोध्नुहोस् गएर,
तपाईँलाई चाहिँ कहिले आउला जस्तो लाग्छ सर?
राष्ट्र ब्याङ्कलाई सोध्नु पर्यो हजुर, मलाई सोधेर हुन्न।
राष्ट्र ब्याङ्कलाई सोधेर अनि हामीलाई पनि खबर गर्नु होला है सर। प्रश्न हुने साथीहरूले प्रश्न राख्दै जानु होला। प्रश्न हुने साथीहरूले प्रश्न राख्दै जानु होला।
1 लाख रुपियाँ सप्तकोशी त्यति नै हो, यो अग्ली नै हो जस्तो लाग्छ।
नमस्ते सर।
नमस्ते हजुर,
45, 55, 65, 20।
हजुर नमस्ते सर।
नमस्ते हजुर, नमस्ते।
हजुर यो सप्तकोशी सर मान्छेले 60मा उठाउने अनि 1100 फाल्ने गरे कि सर? हजुर 60मा उठाउने,
60मा बेचेको हाम्रै साथीले होला नि, राम्रै हो नि, बेच्न दिउँ न।
हजुर फेरि 60मा किन्ने फेरि 1100 फाल्ने, 60मा किन्ने 1100 फाल्ने भयो कि सर?
ठिक छ त, कहाँ पाउँछ 60मा? आज पायो 60मा? हिजो डरले जसले बेचे उनीहरू टाउकोमा हात हाल्दै बसे होला नि होइन?
मैले त हजुर
सो
मैले त 67सम्म उठाएको सर अलिकति।
अन्त हिजो मात्र पाउनु भयो होला नि, आज थोरै पाउनु भयो।
आज सर 1067मा आज 70 अझ कति आएर छोडेछ तल नाच।
अच्छा ठिक छ, ल बधाई छ हजुरलाई।
फेरि मान्छेले यस्तो 1110-20मा फाल्ने फेरि तल आउँछ भनेर कुर्ने अनि तल किन्ने भयो कि सर।
ठिकै छ, गर्न दिउँ न, एकचोटि तल नआउने गरी गरिदिन्छ भनेपछि
जुन दिन ट्रेन छुट्छ त्यसपछि कुनै हिसाबले पनि भेटिँदैन है, त्यता विचार पुग्न
हजुर एक दिन त रोकेट जाला नि होइन त्यतिखेर।
एग्रेसिभ गइहाल्छ नि।
जय श्रीराम दाजु।
नमस्कार सर। सप्तकोशीमा कति एक दिन बायर चाहिँ कति हो दाइ?
यो जति बसेको छ बाहिर छ, बाहिर तपाईँको सबै माथि माथि बसेको छ। कसैलाई दिन मन छ भने त्यो बाहिरले लिन्छ, त्यसले म लिन्न भनेर भन्न पाउँदैन, हो कि होइन?
बायर ए बायर होइन सेलर।
सेलर पुरै छ, जति देखिया छ त्यो सबै सेलर हो। आयो भने हामी दिन्न भनेर भन्न पाउनुहुन्न।
हेरौँ है साथीहरू, हट्केको हेरौँ है, हट्केको हेरौँ हुने साथीहरूले।
डराएर केही काम गर्नु। उहाँ गएर राम्रो गरिदिनु पऱ्यो त, जाने मान्छे बस्न पऱ्यो। दुःख भयो भनेर हर्षित गर्ने आउँछु आउँछु भनेर खुल्न पऱ्यो।
राधे राधे।
उहाँ भने म त त्यहाँ दुःख आइनसकेँ।
दाजु जय श्रीराम।
जय श्री राम हजुर।
दाजु यो सप्तकोशीको टार्गेट कतिसम्म राख्ने होला सर?
यो महिनाको अन्तिमसम्म जहाँसम्म पुग्छ त्यही हो।
ए त्यही त 3000 जति किता थियो सर।
ठिक छ त, के गर्नु त अब भन्नुहोस्।
1200 कति 24 25 कति डब्लुएससी छ। अलि माथि नै अलि माथि नै पऱ्यो।
कहिले किन्नु कहिले किन्नु भएको?
नगर नरिसाई, मैले साउलाई प्रीति नरिसाई बाबुको काम।
को बोल्दै हुनुहुन्थ्यो? प्रश्न राखौँ है हजुर।
कहिले किन्नु भएको थियो? गइहाल्यो,
को बोल्दै हुनुहुन्थ्यो? मङ्गोलजी बोल्दै हुनुहुन्थ्यो।
त्यही त गइहाल्यो।
नेगेटिभिटी दाइ, नेगेटिभिटी।
जबरजस्तीको यार।
सब नेगेटिभ गर्न मात्र आउने।
साथीहरू सोच विचार पुऱ्याएर बोल्नु होला है, बोल्दाखेरि सोच विचार पुऱ्याएर बोल्नु होला।
त्यो बोल्दा पनि यस्तो बोल्नुहोस् कि त्यो थाहा कसको अगाडि बोल्दै हुनुहुन्छ त्यो थाहा हुनु पऱ्यो कि। झुट बोल्दा पनि यस्तै बोल्ने हो जुन चाहिँ बचाउन सकियो।
लालहरू छ यहाँ नाना वाइन र
उता आयो है बजार।
झुट बोल्यो भने जीवन पत्न सकोस् होइन सर।
भाउजूले।
बोल्दाखेरि विचार पुऱ्याउँ है साथीहरू, विचार पुऱ्याएर बोल्नु।
आएर बोल्ने।
शशाङ्कजी बुम बुम होइन, हाम्रो स्क्रिप्ट बुम बुम होला सर, हाम्रो स्क्रिप्ट होला बुम बुम हो, सप्तकोशी बुम बुम स्क्रिप्ट जान्छ है, म्यासिभ तरिकाले जान्छ है साथीहरू। कुन दिन पड्किन्छ थाहा छैन है साथीहरू, छुट्नु भएन है। हाम्रो लाइभ हेरेर पनि छुट्नु भयो भने चाहिँ जय सियाराम है हजुरहरूलाई, जय सियाराम। हाम्रो कोही पनि साथीहरू छुट्नु भएन, अझै सपोर्टिभ साथीहरू झनै छुट्नु भएन। मजाले होल्डिङ गरौँ, ग्र्याब गरौँ, समातेर बसौँ है एकदम। बाहिरकोले कमाओस् नकमाओस् मतलब भएन, हाम्रो साथीहरूले कमाउनु पर्यो है। That's it, सक्यो, the end. कुन कुन स्क्रिप्ट छ दाजु? ल साथीहरू तल कमेन्टमा लेखिदिनु होला हाम्रो कुन कुन स्क्रिप्ट छ। हो, पोजिटिभ भएर बस्नुपर्छ है साथीहरू, पोजिटिभ भएर बस्नुपर्छ। Everything will be fine.
नमस्ते नमस्ते।
हजुर हजुर, प्रश्न राख्दै जानुहोस् है हजुर। प्रश्न हुने साथीहरूले प्रश्न राख्दै जानु होला है। दिपकजी, म यसै के प्रश्न छ भने राखौँ है।
सर नमस्कार।
नमस्कार।
म त दिपेन्द्र सरको अगाडि आउनु पाउँदा एकदम सौभाग्य ठान्छु, फलो गर्छु, तलै बसेर म सधैँ फलो गरिरहेको हुन्छु सर।
Thank you. दियो त।
राधे राधे।
26,000 किता आएको छ है अहिलेसम्म। कसैलाई अरूलाई दिनु छ भने दिँदै गर्नु है, सप्तकोशी।
फाल्ने साथीहरूले फाल्दै जानु है, फाल्ने साथीहरूले होल्डिङ गर्न नसक्नुहुने साथीहरूले, जसलाई विश्वास छैन उहाँहरूले फाल्दै गयो भने
बेच्ने आज मौका पाएको छ, भोलि पाउँदैन है।
बेच्ने मौका साथीहरू।
नमस्कार।
नमस्कार।
दाईको कस्तो अनुहारमा चमकै देखिँदैन दाई पुरै। म त दाईलाई चमक हेर्न भनेर लाइभमा आउँछु। अस्ति 3-4 दिनसम्म क्या मजाले हाम्रो राम्रो गइरहेको थियो, अहिले त दाई पुरै किन निराश हुन्छ दाई?
निराश त यस्तो हुन्छ नि मान्छे। हामीहरू 1,500-2 हजार 3,000 मान्छे लाइभमा जोडिन्छौँ होइन?
हजुर।
र हामीहरू आफै नेगेटिभ भएपछि पैसा कसले कमाएर दिन्छ? कसैको बाउले ल्याएर दिन्छ यहाँ पैसा?
दिँदैन दिँदैन सर, एकदम एकदम म
भन्छन् कि हामीले सेलिङ राख्दैनौँ, यो लाइफमा भएका साथीहरूले सेलिङ, अरू कसले राखेको छ यो सेलिङ? कसले राखेको छ?
एकदम
र 1100मा किनेर 1094मा जसले बेच्छ म लिन तयार छु, म बसेको छु, हट्दिनँ, चाहे बजार 100 पोइन्ट तल पनि जाओस्। यो बाइङ आज हेर्नु होला।
मलाई चाहिँ के लाग्छ भने नि दाइ, हजुर जतिको हजुर त यो मार्केटको लागि हाम्रो लागि त एकदम भगवान् जस्तै लाग्छ क्या दाइ। किनभने पब्लिक प्लेटफर्ममा यो अहिलेको कलियुगमा जबकि मान्छे अर्काको पैसा चाहिँ कसरी खाम लुटम भन्ने खालको अहिले समय त्यस्तो छ, त्यस्तोमा तपाईँ पब्लिकली आएर सबैजनाले कमाउन् सबैजनाले गरून् भनेर यो भन्नु त एकदम एकदम म त एकदम एकदम थ्याङ्कफुल भन्न चाहन्छु दाइ हजुरलाई त।
त्यस्तो केही पनि
यतिको चाहिँ कुन कुनै पनि अपरेटरले यसरी आएर लाइभमा पब्लिक प्लेटफर्ममा आएर तपाईँहरू किन्नुहोस्, यो बेलामा किन्नुहोस्, यसरी गर्नुहोस् भनेर कसैले पनि भनेको मैले चाहिँ देखाएको छैन है। त्यो कुरामा चाहिँ म चाहिँ एकदम दाइ भित्रैबाट तपाईँलाई एकदम thank you भन्न चाहन्छु।
Thank you हजुर।
हजुरलाई एकचोटि म भेट्न पनि आउँछु, म पनि यता अहिले केटिएममै छु, हजुरलाई एक दिन मिलाएर ट्याक्कसँगले भेट्नुपर्नेछ दाजु।
ल thank you so much. हाम्रो सुमितजी के प्रश्न छ भने राखौँ हजुर।
हजुर हजुर शशाङ्क सर, मलाई त म त होल्डिङ गरेर आनन्दले बसिरहेको छु, म त एकदम चुप लाएर बसिरहेको छु, त्यस्तो केही छैन मलाई, म ढुक्क छु, मलाई एकदम विश्वास छ।
ल हस्, thank you so much sir है त।
हुन्छ हस्,
एउटै टिममा छौँ हामी सँगै बढ्नुपर्छ अगाडि।
एकदम एकदम हुन्छ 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 दाइ।
Okay sir. ल महेश सर केही प्रश्न छ भने राखौँ है हजुर। महेशजीसँग केही प्रश्न छ भने राखौँ।
दर्शन दाजु।
दर्शन दा।
के भन्छ कि एसएफबिडिएललाई होइन, त्यो 1094भन्दा तल हालेर बरु मजाले खान मिल्छ क्या। त्यो माथि टुप्पोमा दिइरहेछ सेलिन होइन, दिन दिनुहोस् होइन, हामी बरु 90मा या 85मा बसेर खान मिलिहाल्छ त।
यहीँ खान्छु हजुर, हट्दिनँ, जति दिन्छ खान्छु। कति छ हेर्नु।
अनि ठ्याक्कै 1100मा जानी जानी सेलिन लगाइरहेछ क्या। अनि उता यता एसएसबिडिएलमा सेलिन लाएर सिन्धुमा बाइङ गरिरहेछ। मैले दुइटै हेरिरहेको छु।
ठिक छ त बाबु, सिन्धु पनि हाम्रै छ होइन।
हजुर।
फाइनेन्सबाट पनि मान्छेहरू निस्केर यतै आउँछन् नि, अहिले फाइनेन्स बेचेर आइरहेको छ नि होइन।
त्यो त आउँछ। हजुर दाइ, त्यो त आउँछ दाइ।
खान दिने सवालै छैन र त्यो गर्दै गर्दै
राधे राधे।
यो लेभलबाट अब तल बस्दै बस्दैन, जति गित्ता जसको दम छ दिँदा हुन्छ।
त्यो नि हो दाजु।
मैले भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला है।
हुन्छ।
खै त सिद्धियो।
दाइ, मलाई एउटा कुरा सोध्नु थियो। त्यो एनएफएसको लोन रिकभरी हुँदैछ, मैले सुन्नमा आयो।
त्यस्तो थुप्रै सुनेको छौँ, थुप्रै वर्ष सुनेर बसेका छौँ। रिकभरी हुन्छ हुँदैन त्यो तफसिलको कुरा। अहिले तपाईँको सर्ट टर्म आफ्नो प्रफिट बुक गर्नुहोस्, निस्किनुहोस्, नत्र टोपी राम्रै लाग्छ है।
त्यो नि हो दाइ, मलाई ब्रोकरले नै भनेको थियो कि एनएफएसको लोन रिकभरी हुन्छ, एक लट माथि गरेर तल झारेर फेरि किन्नु पर्ला।
ब्रोकरले नै किनेर अनि टोपी लगाउँछ।
त्यो त 58 हो, डाउटै लाग्छ मलाई।
आफ्नो निर्णय आफै लिउँ है।
ल प्रश्न हुने साथीहरूले प्रश्न राख्दै जाउँ है, प्रश्न राख्दै जाउँ। महेशजीलाई मैले तल झारेँ, दिपकजीलाई तल झारेँ। ल सिद्धार्थ भाइ केही छ प्रश्न राखौँ है।
केही छैन, केही छैन। दाइ कति फेरि हुन्छ?
म जति
म आउँछु भन्थे।
नै छु।
र भोलि त्यो पछितिर आउँछु म।
चलाइराखेको चाहिँ।
जय सियाराम है दाजु, जय सियाराम।
जय सियाराम हजुर।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ यो हप्ताको यसो अपडेटहरू?
न्युज सुनाउन सुरु गर्नु पर्यो मैले। यो हप्ताको अपडेट छ।
त्यस्तो त होइन।
दाजु जय सियाराम।
जय सियाराम।
दाजु अनि एकचोटि रातिमा छिर्न थियो नि, रातिबाट अब के निस्किनु भयो कि के गर्नुभयो?
पाँचवटा स्टक बाहेकको कुरा गर्नु छ भने अरू ठाउँ गएर गर्नुहोस्।
अनि एक दिन राति कुरा गर्नुहुन्थ्यो नि हजुर आफैले, त्यो भएर सोधेको।
सुन्नु नै पर्यो।
दाजु नमस्कार, के छ, आरामै हुनुहुन्छ? आज एकदम मुड खराब खराब जस्तो देखिनुहुन्छ, के भएर दाजु?
मुड खराब छैन।
ए छैन? ए दाइले पाँचवटा स्क्रिप्ट भन्दै हुनुहुन्थ्यो, त्योभन्दा बाहिर कुरा नगरौँ भनेर। कुनमा हुनुहुन्छ दाइ अहिले हजुर? म त भर्खर भर्खर जोइन गर्दैछु।
हामी जिआरडिबिएल, एसएपिडिबिएल, सिन्धु र सिओआरबिएल चारवटामा छौँ। एग्रेसिभली हामी सप्तकोशीमा छौँ।
ए ओके।
सप्तकोशी हट केक हो।
एड कता फरार भन्ने हुनुहुन्छ, फरार हो एड सर, फरारै फरार हो उहाँको। कहिले कता फरार, कहिले कता फरार।
98मा आयो है बाहिर।
जय सबलाई जय श्रीराम है।
98मा। जय श्रीराम बाबा।
हाम्रो एसएपिडिएल हट केक हो है साथी हो, सबले हेरिराख्नु। 500 किता रहेछ, सबजना मिलेर खाइदिनु। 100 198को सब मिलेर।
कसैलाई खानु पर्दैन यार, बस्नु।
अट्याक हान्नु पर्यो सबले साथी हो, अट्याक हान्नु पर्यो, चढी चढी खानु पर्यो। माथि माथि सेल राखेर मात्रै भएन हो, माथि सेल राखेर स्क्रिप्ट बढ्ने भए त।
तल तल बसेर खाएर कामै छैन है साथीहरू, तल तल बसेर लुकेर खाएर काम छैन।
अनि सबैको बिक्री हुन्छ, चिन्ता नगर्नुहोस्। माल राख्दै जाउँ, आज सबैको बिक्री।
ल साथीहरू, एग्रेसिभ है एग्रेसिभ।
रिसिभमा हुनुहुन्छ त।
छैन है हामी राधी साथी कुनैमा।
शशाङ्क सरको डायलग आउनु पर्यो।
कुन चाहिँ डाइलग आउनु पर्यो हजुर?
त्यो हाँस्नेवाला।
हा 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 वाला डाइलग
होइन कि त त्यो कि
कि चढेर खानु पर्यो कि भाग्नु पर्यो होला?
होइन दाइ, त्यो थियो के लाइक हाँस्दै हाँस्दै भन्नुहुन्थ्यो नि, म बिर्सेँ के।
के चाहिँ रहेछ सशक? आस्ते आस्ते भन्नु।
Sky is the limit.
त्यो त कुरा
अनुप नेउपानेजीले लेख्नुभयो स्काई is the limit रे।
Sky is the limit त भइहाल्यो।
Sky is the limit.
गाईको त लिमिटै हुँदैन।
ए अनलिमिटेड हो। हेर नि त अहिले कस्तो ताण्डव हुन्छ जसले
त्यो एसएफबिपिएल जस्तै हो, अनलिमिटेड हो।
आज कतिमा गएर क्लोज हुन्छ हेर्नु साथी हो, हेरौँ।
6 या 7 प्लसले I guess.
त्यो त के सम्भव, पेलेरै लाने हो, पेलेरै। आओ कुकुरले बेच्छ आओ।
एग्रेसिभ जाम नि भन्छ यसले, जानु परेपछि जानु परिहाल्यो नि हजुर। एग्रेसिभ जानुपर्ने,
एग्रेसिभ जाने नि हो।
एग्रेसिभ जानुपर्ने ठाउँमा एग्रेसिभ गइएन भने त सकिहाल्यो नि। बाहिरको मान्छेले पाउँछ, भित्रको मान्छे लाइभ मात्र सुन्ने काम हुन्छ।
किनकि दाइ आज त फुल मुडमा हो।
अनि खत्तम बनाएन।
मैले पनि खाएँ है एसएफडिएल।
फुल मुडमा
यस गुड। माथि माथिको खाऊँ है साथीहरू, 265 छ एउटा, खाइदिइहालौँ।
Who is me जी हजुर, हामी एक्टिभली नै हुनुहुन्छ है हजुर।
मार्नु
जिस्किने काम नगरौँ, नजिस्क्यौँ हजुर, नजिस्क्यौँ। बेलुका जिस्क्यौँला है, प्रि सेसनमा जिस्केर बसौँला।
बरु ट्रेड गरौँ।
त्यो कुन कुन मार्नु भएको
एसएफडिएल यस्तो सस्तोमा आइरहेछ होइन,
फेरि 500 किता हाल्ने।
के भयो अरे हजुर?
1099मा 500 किता हालिसक्यो फेरि।
खाइदिने हो, खाइदिने हो, पेलेर खाने हो, मजाले खाइदिने हो, हामीलाई फरकै पर्दैन हजुर।
खाइदिने खाइदिने, चढेर खाइदियो, चढेर खाइदियो, खाइदियो।
एग्रेसिभ तरिकाले खाइदिने हामी।
त्यो 265 छ, त्यो खाइदियो।
290।
ल 290 ल
खानेकुरालाई छोड्ने नै होइन है साथीहरू, आँखा अगाडि परिसकेको कुरालाई छोड्ने नै होइन। 60।
भन्ने नि होइन है, खाइदिइहाल्ने हो। आज पनि राम्रो भएर जान्छ, पोजिटिभ भएर जान्छ, यति नै विश्वास चाहिँ गर्नु पर्यो है साथीहरूले। त्यही भएर अहिले पाइरहेको छ यस्तो सस्तोमा, दाइले रोकिरहेको हो त्यो होइन, त्यही भएर खाइहाल्नु बेलुका।
राधे राधे।
तपाईँको 50,000 हटाउनुहुन्छ? सप्तबाट हटाइदिनुहोस् त 50,000।
साथीहरू हेरौँ है, हेरौँ है, टाइम छ है, टाइम छ है, टाइम नै हेर्नु पर्यो है ताण्डवको लागि।
हेरौँ है, हेरौँ त्यहाँ अब के हुन्छ त्यहाँ। ताण्डव ताण्डव त्यो 88,000 सेलिङ होइन है,
जति पनि हुनसक्छ है साथीहरू, यहाँ जति पनि हुनसक्छ।
जति पनि हुनसक्छ है, जति पनि हुनसक्छ।
विचार गरौँ, विचार गरौँ साथीहरू, विचार गरौँ।
मार्केट घट्दा अरू घटिरहेछ, सप्तकोशी बढिरहेछ, यो कसरी?
Low cap, ultra low cap दाइ, अल्ट्रा लो क्याप।
अनि आफै विचार, त्यत्रो मार्केट घट्दा पनि एसएफडिएल गरिरहेछ भने त केही न केही त छ त्यहाँ।
हिरा र झुसेली किरा चिन्न सक्नु पर्यो साथीहरू।
पर्यो
ए एनएफएसले खुत्रुकै पार्यो।
पार्यो।
राम्रो भयो,
राम्रो भयो।
मुखमा लिएर अब चलाऊ।
तल ए दाइ त एनएफएस छिरे दुई सर्किट लाग्यो भन्थ्यो नि, ल हेर अब टोपी
एनएफएसतिर गएको
बोल्दा बोल्दा बोल्दै नबोल्दा।
छैन, छैन खेलाडी छैन त्यहाँ।
अब भन्दा भन्दै पनि एनएफएस जान्छौ त अब के भन्नु। ल
नमस्कार है, नमस्कार सबैलाई, जय नेपाल, जय होस्।
जय सियाराम दाइ, जय सियाराम, जय सियाराम।
जय नेपाल, जय श्रीराम।
एनएफएसले त 2 दिन अब ट्याक्क अब टोपी लगाइदिन्छ नि त आज र भोलि त खाता नआउँदै।
लगाइदिइहाल्छ नि, त्यत्रो भनिरहनु भएको छ दाइ, छुइनँ म, छुइनँ भए सबैतिर न्युज त्यही हालेर भड्काएर।
होइन, अस्ति शशाङ्कको र मेरो नै कुरा भएको थियो, जब मान्छेहरू 2000 2600बाट अड्केर यहाँ आछन् भने त अलिकति बढे त बेचिहाल्छन् नि, टाउकोमा ठोकेको ठोकै गर्छन् त, यो सकिँदै सकिन्न भन्ने त्यही कुरा लाग्यो।
त्यही त।
शशाङ्कले झुट बोल्यो, आफूले चाहिँ किनेको छ, हामीलाई चाहिँ बेच भन्छ भन्नेहरूलाई जय सियाराम, जय सियाराम, जय
जय सियाराम।
होइन, शशाङ्कलाई यो टेक्निकल हेरेर यस्तो आछ भनेर भन्दा यो किन्ने होइन है भनेर शशाङ्कजीले भन्नुभएको।
हो।
0909 आफू झोले छ, अरूलाई भन्छ झोले। एक काम गरौँ, ए झोले भाइ यहाँ सुन्नु
झोले।
नामै छ झोले दाइ।
आफै झोले हो। हो, हामी झोले हो।
हामी झोले हो।
त्यो पैसा झोलामा बोकेर लग्छौ के।
झोला पैसा औकात हुनु पर्यो झोले हुन।
हामी झोले। हामी झोले हो है, झोले हो।
रविन्द्रजी खानुहोस् है, 1100सम्म खानुहोस् है रविन्द्रजी।
मैले खाइरहेको छु दाइ, सिन्धु र सप्तकोशी खाइरहेको छु।
ल सिन्धु नखाने, सप्तकोशी मात्र खाने है सर।
यो महिना हामी सप्तकोशीलाई माथि है झमेन्द्र दाई।
त्यो त हो, तर अलिकति एभरेजिङ गर्न थियो र अलिक कममा थियो नि त बिहान दाइ, एमकेटी हान्दैन उठाइदिएँ कि कममा पाएपछि त खान पऱ्यो नि दाजु।
हो, तर अहिले सप्तकोशीमा लागौँ है।
अब
यो महिना चाहिँ हामी सप्तकोशी बाहेक अरूमा नलागौँ है दाई।
देव परिवारमा कति ताकत छ देखाउँ न एकचोटि। हामी सबै जो 50% राम्रा मान्छे छौँ, अरू यहाँ त छँदैछन् नि लन्ठेहरू।
एकदम।
ल खायो।
हिजो मैले त जिआरडिपिएल बचाउन सकिन्छ कि भनेर 1500मा खाएँ नि त दाइ, कति किता
जिआरडिबल मैले फालेर सप्तकोशी खाइरहेको छु त।
भन्नु भएन नि, तपाईँले फाल्नुहुन्छ भनेर कहाँ भन्नुभयो त नि, भनेको भए त मैले फाल्थेँ।
मैले शशाङ्कलाई भन्दै थिएँ
होइन, आज पनि त्यस्तै त देखिरहेको छु म पनि। दाइले धेरै नै सप्तकोशी खाइरहनु भएको छ है, धेरै नै।
शशाङ्क सरले हामीलाई कहाँ भन्नुहुन्छ त नि फाल भनेर।
शशाङ्क सरले यसो भनिदिनु पऱ्यो हामीलाई नि।
के कुरा
फाल भन्ने होइन, फाल भन्न मिल्दैन हजुर, मिल्दैन।
ए अब शशाङ्कलाई भनेको कुरा हामीलाई कहाँ आउँछ नि दाइजी, हामीलाई पनि रविन्द्र फाल भनेर हजुरले मेसेज लेख्दा
यहाँ मलाई त लाइभमा सोधेपछि म लाइभमा जवाब दिन्छु नि हजुरलाई, फरक खाँदैन नि त्यसमा।
फाल्नेवाला मान्छे फाल्ने होइन दाइ, किनेर राख्ने हो, फाल्ने कुरा अहिले चाहिँ नगर्दा नै हुन्छ।
म सबै फालेर भए पनि सप्तकोशी खान्छु।
भनेको त अल टाइम लाइक पुरै इयरमा हेर्दा जुलाई बढ्ने महिना हो नेप्सेको। अनि त्यो के को टेन्सन त्यसमा, ग्रिन त भइहाल्छ।
र मेरो 50,000 किता म सेलिङ हटाएर म खान्छु नि अहिले। अहिले फ्लोर खाली गर्छौँ,
ल है, ल है साथी हो, अझै फ्लोर खाली हुनेवाला छ नि। एग्रेसिभ लाग्यो है, एग्रेसिभ लाग्यो।
साथीहरू रेडी फ्लोर खालीको लागि?
रेडी हो, रेडी।
बेच्नेहरूलाई त जवाब त दिनु पऱ्यो नि बाबा।
पर्यो दाइ, पर्यो।
पऱ्यो पऱ्यो भाइ।
त्यो मुला 2 रुपियाँको नलेज नहुने धर्का तान्नेलाई होइन।
त्यही त दाइ, दिनुपर्ने हो।
अर्को कुरा पर्खिनुहोस् हजुर, माइक अफ गर्नुहोस्। अर्को कुरा, यहाँ जो आउँछन् भन्छ कि दिपेन्द्र अग्रवाल एक्जिट भयो, हेर्न आउँछ अलिकति एप हेर्न आउँछ, एप खोल्न आउँछ। 10 लाखभन्दा बढीको होल्डिङ एक वर्षमा तपाईँले त्यो एपमा हेरिहाल्नुहुन्छ। अनि यहाँ आएर दिपेन्द्र अग्रवाल एक्जिट भनेर कसलाई बेकुफ बनाउन खोज्नु र आफू सस्तो पारेर तिनीहरूले नै खान्छ कि तपाईँहरूकै माल 1060मा 70मा बेकुफ बनाएर गर्दै बस्नुहोस्, बेकुफ बन्दै बस्नुहोस्। हामीलाई के छ, 10 लाखको होल्डिङ छ, त्यसमा भन्नुहुन्छ कि दिपेन्द्र अग्रवाल एक्जिट भयो, ल आउनुहोस् न, ल अझै 1 रुपियाँ माथि दियौँ, आउनुहोस्,
मान्छेलाई 10-15 हजार सेलिङ हेरेपछि उनीहरू लाग्छ एक्जिट भइहाल्यो, 10 लाख त हुँदैन।
एक्जिट भयो। ए बाबु 10 लाखको आज पनि होल्डिङ छ, आज पनि मेरो सम्पूर्ण ब्रोकरहरूको जोड्नुहोस् त एक वर्षको होल्डिङ निकालेर।
त्यही त
छ दाइ, छ, त्यो त छ।
छ दाइ, मैले हेरेको छु त है।
त्यो डराउनु पर्ने त केही देख्दै देख्दिनँ क्या दाइ।
मान्छेले यस्तो हेर्दैन के दाइ, मान्छेले बाइङ पनि हेर्दैन, बाइङ हेर्दैन, सेलिङ मात्रै